आस्था त उसो त आर्टिस्ट हो, ऊ एउटा सेलिब्रेटी मान्छे हो, उसलाई त्यहाँ चिन्नुपर्ने हो कमसेकम। कमिलाले तपाईँ छुनुभयो भने न चिल्छ।
चिल्छ।
आस्थाजीलाई त्यहाँनिर अन्याय भएर न उहाँले आफ्नो मनको भावना पोख्नुभयो
भनेपछि दुवैजनाको गल्ती बराबर यहाँले मान्नुहुन्छ।
होइन। तपाईँको घन्टौँ घन्टा।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी एकजना अतिथिसँग उपस्थित भइसकेको छौँ र फ्रेममा तपाईँले देखिरहनु भएको छ अतिथिलाई, जुन आजको अतिथि हुनुहुन्छ गायक, सङ्गीतकार प्लस उहाँ मोडेल पनि गर्नुहुन्छ र पछिबाट एरेन्ज पनि गर्न सुरु गर्नुभएको छ। उहाँ हुनुहुन्छ ह्यान्डसम बोय ऋतुराज लिम्बु। हजुर, ढिलो नगरिकन म यति बेला चाहिँ हाम्रो ऋतुजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऋतुजी, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्ते।
तपाईँ गायक, सङ्गीतकार प्लस एरेन्जर, मोडलिङ पनि, अहिले पछिमा चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले म्युजिक भिडियोमा निर्देशनमा हल्का टाइम दिइरहेको छु र युट्युबतिर पनि व्यस्त छु अलिकति।
व्यस्त हुन्छ। किन आफैलाई चाहिने अनुभव गर्नु भएर युट्युबतिर लाग्नु भएको हो कि अथवा आफ्नो प्रोडक्ट चाहिँ आफै बिक्री गरौँ है भनेर त्यता लाग्नुभयो?
यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यो अहिलेको युगमा हामी मिडियामा चाहिँ धाउँदा धाउँदा आफूलाई पनि आफूसँग भएको क्रिएसनलाई चाहिँ डाइरेक्टली दिन पाइयोस् भन्ने हिसाबले र जति पनि म जुन यो फिल्डमा लाग्दाखेरि साथीहरूलाई चाहिँ मेरो थ्रुमा भएका अन्य मभन्दा अलिकति ओझेलमा बस्नेलाई सपोर्ट गर्न सकिन्छ कि भन्ने हिसाबले युट्युब डिपार्टमा पनि मेरो एक्सपिरियन्सले चाहिँ राख्ने प्रयास गरेको।
लाग्नुभयो। भनेपछि अहिले धमाधम युट्युबतिर गरिरहनु भएको अथवा म्युजिक भिडियो अथवा मोडलिङ भन्दा पनि म्युजिक भिडियोतिर चाहिँ बढी ध्यान दिइरहनु भएको छ अथवा युट्युबतिर चाहिँ?
विशेष त युट्युब चाहिँ एउटा पार्ट हो, त्यस कारणले ज्यादा चाहिँ भन्नु मिल्दैन, थोरै थोरै टाइम चाहिँ दिएको छु। हजुर,
आजसम्म तपाईँले कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ ऋतुजी?
लगभग म्युजिक भिडियो त मैले आफ्नै पर्सनल 30-35 प्लस होला र अन्य मित्रहरूको गर्दा 100-150 त पुग्यो कि समथिङ। हजुर,
गीत पनि गाउनुहुन्छ?
मैले पहिले चाहिँ धेरै नै गीतमा फोकस गर्थेँ, अहिले थोरै यो चिसोले गर्दाखेरि यो महिनाभरि चाहिँ अलिकति ग्याप राखेको छु, तर पनि बिचबिचमा मैले आफ्नो रचनाहरू जुन कम्पोजिङहरू चाहिँ टाइम भएको समयमा गर्छु र स्टिल इमिडिएटली चाहिँ मैले रेकर्डिङ गरेको चाहिँ छैन, गीत गाउँछु। मैले दर्जनौँ एल्बम गरेको छु।
ए भने चाहिँ पहिला पहिला तपाईँको दर्जनभन्दा बढी एल्बम निकालिसक्नु भएको छ।
पक्कै पनि relation, all the best, creation, highway र रहरमा पनि 1 2 3 4 5 र रिलेसनमा पनि 3सम्म आएको छ र कल्चरल वेतम्बा र किराँत चोतलुङ भन्ने र म्युजिक भिडियोहरू सङ्गालोहरू भयो, हाइवेहरू भए गर्दाखेरि लगभग दर्जन क्रसमा र फुटकर अरू गीतहरू गर्दाखेरि अन्य एल्बम गर्दाखेरि लगभग दर्जन क्रसभन्दा अलिक एभब छ एल्बमकैमा चाहिँ। अहिलेको सिचुएसनमा चाहिँ एल्बमहरू गर्ने सिस्टम नभएको कारणले एल्बम नै भन्ने भन्दा पनि कति क्वान्टिटीमा गाउनुभयो भन्ने हिसाबमा चाहिँ लगभग साङ्गीतिक आकाशमा 2058 र 60 साल यतादेखि आजको यो 76 सालसम्ममा चाहिँ निकै नै दर्जनौँ एल्बम प्लस अलिक धेरै गीतहरू पनि गरियो। केही गीतहरू अझै आउनेवाला पनि छन् र कोही चाहिँ एरेन्जिङमा स्टक भएर बसेका छन्, कोही मिक्सिङमा गर्दाखेरि निकै नै छन्।
हुन्छ। जस्तै तपाईँको गीतहरू धेरैले सुनेका होलान्, गुनगुनाएका पनि होलान्, तर ऋतुराजको यो आवाज हो, ऋतुराजकै स्वर हो, ऋतुराजजीले गाउनु भएको भनेर थाहा नहुन सक्छ। यसर्थ तपाईँले जस्तै तपाईँलाई चिनाउने गीत अथवा तपाईँले यो चाहिँ मेरो गीत है भनेर एउटा चिनारी बनेको गीत चाहिँ कुन चाहिँ हो?
मेरो स्टार्टिङमा पहिलेको चिनारी उयो अनुसारको थियो त्यो समयमा, अहिले इमिडिएटली त्यो यो भन्ने चाहिँ छैन, किनभने डिपार्टहरू धेरै भएको कारणले र मैले एरेन्जिङ पनि गर्छु, अर्को डिपार्ट भएको छु, निर्देशनमा पनि लागेको छु, अनि त्यो अन्य कुराहरूमा पनि र गर्दाखेरि मैले प्रोफेसनली यसैमा यो गीतले मलाई चिनायो भन्ने चाहिँ छैन। सुरु सुरुमा चाहिँ केही गीतहरू थिए, त्यो बेलामा चाहिँ अब घुम्ने रिल अडियोको जमाना थियो र थोरै समय डिभिडी सिडीहरू आएको थियो, त्यो बेलामा के थिए र अहिले त अब लगभग यही छ भन्ने छैन। खास गरी त अलिकति कल्चरलमा झुकाव छ र कल्चरलमा चाहिँ अलिकति चिनायो भन्ने चाहिँ छ कि भन्ने महसुस चाहिँ भएको छ।
ए भनेपछि बढी यहाँले लिम्बू भाषाको गीतहरू धेरै गाउनुभएको छ
होइन, अहिले पछिल्लो समयमा किनभने अहिले अब गीतहरू एल्बमहरू धेरै मान्छेले चाहिँ रेकर्डिङ गर्छन्, हरेक दिनमा लगभग 8-10 हजारभन्दा धेरै गीतहरू चाहिँ अपलोडिङ भइरहेको छ। विशेष त कल्चर प्रोग्राम, दसैँ तिहार, अन्य पर्वहरूमा त झन् तपाईँको लाखौँ नै अपलोड हुन्छ होइन। यो बिचमा चाहिँ अपलोड हुने अवस्थामा चाहिँ कुन गीत कसको हेर्ने भन्ने, त्यसमा पनि क्वालिटी र क्वालिटीमा जाने भएको कारणले राष्ट्र लेभलमा अलिकति उत्कृष्ट बेस्ट अफ the singing अथवा भिडियो बनाउनु नसकेकै कारणले हो कि या होइन, या त दर्शकवृन्दहरूले यो कोलाहल यो साङ्गीतिक आकाश बिचमा चाहिँ ऋतुराज लिम्बु चाहिँ अब उसले गरेको चिजहरू नभेटेको कारणले हो कि होइन, त्यति साह्रो प्रोफेसनली मलाई युट्युब दुनियाँमा, मिडिया गीत सङ्गीत दुनियाँमा देखिएको चाहिँ छैन नै भन्नुपर्छ।
सामाजिक सञ्जालमा,
किनभने त्यसै कारणले पनि आज अलिकति बोल्नुपर्ने स्थिति आयो। म आफै पनि इन्टरभ्यूमा लगभग 1 इयर्स ग्याप अस्तिको उसमा डिया मिडियादेखि यता चाहिँ पुसमा लगभग 1 इयर्स नै ग्यापमा म इन्टरभ्यूमा आएको छु। जस्तै अब यो फाले लिम्बु हजुरको च्यानल भयो होइन, गर्दाखेरि त्यस्तै त्यस्तै कारणले
भनेपछि हजुरले प्रविधिलाई पछ्याउन नसकेकै हो।
प्रयास गरिएको जहाँसम्म अब कतिपय चाहिँ लकले पनि फेभर गर्नु पर्दो रहेछ भन्ने मलाई कता कता जस्तै मान्छेहरू दुई किसिमका हुन्छन्, कोही मान्छे चाहिँ आध्यात्ममा बढी फोकस हुने, को चाहिँ अब यो भौतिकवाद। मेरो अलिकति आध्यात्ममा पनि थोरै मेरो झुकाव छ सामान्य मान्छेभन्दा, उनीहरू सामान्य भन्दा पनि विशेष त धेरै मान्छेहरू आध्यात्ममा कमै हुन्छ। त्यस कारणले जस लक सम्बन्धी कुरा गर्दै जाँदाखेरि यो आध्यात्मले गर्दाखेरि मेरो ब्याड लक हो कि भन्ने कुरा यहाँनिर जोडिन्छ के, त्यस कारणले मैले प्रयास नगरेको त होइन।
हजुर, तपाईँ आफै सिङ्गर भइसकेपछि हामी तपाईँको गीतहरू पनि पक्कै सुन्ने नै छौँ, किनभने अघिदेखि होइन ऋतुजी चाहिँ गायक गायक भनिरहनु भएको छ, तर गीत गाउनु लगाउनु भएको छैन भन्ने आरोपहरू पनि आउन सक्छ। यसर्थ हामी यति बेला एउटा तपाईँको गीत सुनौँ क्यारे होइन, कुन सुनाउनुहुन्छ? हजुर
मैले इमिडिएटली अब मौसम सम्बन्धी नै रिलेटिभ थोरै गीत सम्झना आयो।
हजुर,
मेरो आफ्नै एरेन्जिङ र भोइस रमेशज्यूले गर्नुभएको छ। यो मौसम पनि अलिकति हाई पिचमा छ।
चिसो चिसो।
यो मौसम पनि तिमी बिना अधुरो अपुरो छ, हावाले पनि मन्द मन्द चुमिरहन्छ तिम्रो अङ्ग अङ्ग, यो मौसम पनि तिमी बिना अधुरो अपुरो छ। That's it.
मौसम पनि तिमी बिना अधुरो अपुरो छ, निकै मिठो शब्द, स्वर पनि, संयोजनको फ्युजन एकदम मिठो छ होइन।
Thank you.
जस्तै अहिले तपाईँको कलाकारिता क्षेत्रमा पनि हाम्रो पछिल्लो समयका चर्चित गायिका आस्था राउतको विषयमा अलिकति सामाजिक सञ्जालमा टिका टिप्पणीहरू आइरहेको छ। तपाईँहरू कलाकार होइन, कुनै नाता सम्बन्ध नभए पनि एउटा भावनात्मक सम्बन्ध पक्कै छ कलाकारको हिसाबले होइन। उहाँको घटनालाई कतिको नजिकबाट हेर्नु भएको छ?
एकदमै सान्दर्भिक प्रश्न यहाँले जोड्नुभयो। खास गरी हाम्रो नेपालमा सेलिब्रेटीलाई गरिने सम्मान त छैन होइन, तर उयो आफ्नै किसिमले आफ्नो सेलिब्रेसनलाई जुन कायम राख्नु जरुर पर्छ। र भन्नुको अर्थ आस्थाको पनि सर्वेसर्व गल्ती हो म भन्दिनँ, सिर्जना के कारणले भयो त? अनि एयरपोर्टमा तपाईँको अहिलेको देशको सिचुएसन र स्थितिलाई प्रस्ट्याउनु भन्नुपर्दाखेरि अहिले प्रशासनिक डिपार्टमा जुन हामी यो नेपालको जुन रक्षा सम्बन्धी जुन सेक्युरिटिज डिपार्टमा त्यति सेटिस्फाई छैन। जनताले त प्रश्न गरिरहेछन् त आस्थाजीको उहाँको चाहिँ आफ्नो मनोमानी आफ्नो एउटा सेल्फ तरिकाले त्यहाँनिर आफ्नो प्रेजेन्टिङ हुनुभयो, त्यसको पछाडि केही त्यहाँ त प्रब्लम होला होइन। आस्था त उसो त आर्टिस्ट हो, ऊ एउटा सेलिब्रेटी मान्छे हो, उसलाई त्यहाँ चिन्नुपर्ने हो कमसेकम, नचिने पनि त्यहाँ दायाँ बायाँ त कोही थोरै डिफ्रेन्स त त्यो त्यहाँको सेक्युरिटीले बुझ्नुपर्ने हो। आस्थाको टपिक्समा खास गरिकन दुवैजनाको गल्ती चाहिँ छ, तर नेपालको कानुन पनि अलिकति प्रशासन डिपार्टले आफ्नो हातमा लिएको हो कि भन्ने अर्थ पनि लाग्छ।
किनभने तपाईँले त्यहाँनिर आस्थाजीको डिपार्टमेन्ट सन्दर्भमा नै केसहरू बढ्दै जाने, एक पुलिसले अर्को पुलिसको जुन सपोर्ट गर्ने किसिमको त्यहाँभित्र पनि छ र कतिपय चाहिँ नेगेटिभ कामहरू पनि गरिरहेछ। भन्नुको अर्थ दुवैजना आफ्नो ठाउँमा आफ्नो बाटो नछोड्ने किसिमको भएको कारणले आस्थाको टपिक्सलाई अहिलेको देशको चाहिँ भाइरल स्थिति भएको छ। यो चिजहरू यो एज अ सामान्य भइरहन्छ होइन। यसलाई हामी
त्यहाँ गल्ती चाहिँ कसको थियो, आस्थाको हो या त्यहाँ प्रशासनको चाहिँ के गल्ती हो? चेकिङ गर्ने जुन सुरक्षाकर्मीको गल्ती, कसको गल्ती महसुस गर्नुहुन्छ यहाँले? कसको गल्ती लाग्छ तपाईँलाई?
मैले सुरुमै भने नि बराबर जस्तै कमिलाले तपाईँ छुनुभयो भने न चिल्छ, आस्थाजीलाई त्यहाँनिर अन्याय भएर न उहाँले आफ्नो मनको भावना पोख्नुभयो
चिल्छ भनेपछि दुवैजनाको गल्ती बराबर यहाँले मान्नुहुन्छ।
होइन। तपाईँको घन्टौँ घन्टा आफ्नो ड्युटीमा ह्याम्पर भयो भन्दामा कोही कसैलाई तपाईँलाई ठेल्नु यसो गर्नु त मिलेन नि, त्यो त भएन नि होइन र। भन्नु
अब यसको समस्याको समाधान चाहिँ के चाहिँ होला त?
त्यो काट्छन्, दुनियाँ गर्छन्। यहाँ राष्ट्रमा अब अलिकति जो हो चाहिँ त्यसलाई त्यसको मुखमा घोच्छ भने जस्तै हो। अब आस्थाजीको उहाँको सपोर्टरमा त्यस्ता अहिले पनि सङ्घ संस्थाहरू त्यस्तो उहाँको उसमा कमै भेटियो, देखिएन नि त होइन। हुनसक्छ अब जसको मुखमा जो हो चाहिँ त्यसको मुखमा घोच्छ भन्ने होइन। उनीहरूसँग त अब सत्ता छ, उनीहरूसँग एउटा आफ्नो किसिमको पावर छ होइन। त्यस कारणले केही तलमाथि होला, तर यो एज त्यति ठुलो टाउको दुखाइ विषय चाहिँ हो जस्तो मलाई लाग्दैन। जति पनि दर्शकवृन्दहरूले हेर्नु भएको छ, उहाँको फ्यान फलोवरले सम्भवतः यो यतिकै मिल्छ नै, मिल्छ नै।
मिल्छ नै,
यो केस त अगाडि बढ्ने खालको कुनै त्यस्तो उ नै छैन होइन र। कत्रो कत्रो काण्डहरू त तपाईँ मिलाएछन् भने यो त एउटा कुरै नगर्नु भने एउटा लाज लाग्दो कुराहरू हामी हेरिबस्नुपर्छ यार युट्युबमा होइन र। त्यो किसिमको छ। त्यस कारणले यो सन्दर्भिक कुराहरूलाई खास गरी मेरो बुझाइमा भन्ने नै हो।
यसलाई ठुलो इस्यु नबनाऊ भन्ने नै हो।
राजेश पालज्यूको पनि उहाँले त्यसो अलिकति उहाँले सन्तुलन किसिमको तर्क दिनुभयो। दीपक राजगिरीको पनि अलिकति यो एउटा सेलिब्रेटीहरूको हाम्रोले नै टाउको दुखाउने न्युरोनी स्थिति छ भन्ने खालको भन्नुको अर्थ अब यो प्रोसेसिङलाई धेरै अगाडि नबढौँ भन्ने बुझ्छु म। र यो आउँछ केही छिन अर्को आउँछ त्यस पछाडि भाइरल होइन, त्यस पछाडि बिस्तारै आस्थाजीको
बित्तिकै ठिक हुँदै जान्छ सबै कुरो,
बुवाले पनि अलिकति मेन्सन गर्नुभएको थियो, मैले हेरेँ। अनि उहाँ पनि एज अ सिङ्गर हुनुहुन्छ। खास गरी हुने देशमा नै यस्तै यस्तै मसिनो कुराहरू चाहिँ हेरिबस्ने, के के काण्ड, यो काण्ड त्यो काण्ड होइन, यो विविध काण्डमा व्यस्त हुनु हाम्रो जनताहरू, हाम्रो जुन वचर जुन नेपाली को जुन संस्कार के, यो अलिकति मेरो बुझाइमा चाहिँ खासै यो त्यति ठुलो तथा नाम होइन।
ठुलो इस्यु होइन। हजुर, हुन्छ ऋतुजी, हामी कार्यक्रम अन्तिममा आइसकेको छौँ। यहाँसँग कुराकानी गर्न पाउँदाखेरि निकै खुसी लाग्यो, किनभने तपाईँले अहिले हरेक विधामा हात हालिरहनु भएको छ, फिल्म मेकिङमा हाल्नु भएको छ, सिङ्गिङमा, म्युजिकमा होइन, धेरै विधामा हाल्नु भएको छ। यहाँलाई सफलताको शुभकामना होइन, यहाँको अझ राम्रो राम्रो गीतहरू सुन्न पाइयोस्, अझ राम्रो राम्रो निर्देशन तपाईँले निर्देशन गर्नुभएका म्युजिक भिडियोहरू हेर्न पाइयोस्। यहाँलाई हाम्रो पनि हाम्रो सम्पूर्ण च्यानलको तर्फबाट लाख लाख शुभकामना छ।